जापानमा कुनै कुनै यति घटिया रुलहरू छन् नि, तपाईको शरीरमा भएको एउटा सानो ट्याटुले गर्दा कति सजिलै पुलिसले एरेस्ट गर्न सक्छन्।
लगभग एक वर्ष पहिला मलाई जिम जाने एकदमै भूत चढेकोले मैले जापानको तीन चारवटा सस्तो सस्तो जिम खोज्दै हिँडेको थिएँ। तर जिम चाहिँ एकदमै नर्मल भए पनि हरेक जिममा लेखेको हुन्थ्यो, "नो ट्याटुज अलाउड।" मेरो शरीरमा ट्याटु नभएकोले म त जान पाएँ, तर ट्याटु भएको मान्छे चाहिँ अरूले नदेख्ने गरी ट्याटु लुकाएर बल्ल जाँदो रहेछन्। जिममा मात्रै यो कुरा भएको भए त ठिकै थियो, तर पब्लिक स्विमिङ पुलदेखि समुद्रसम्म पनि ट्याटु भएको मान्छे जानै नपाउने रे। लिटरली जापान यति डेभलप भए पनि एउटा ट्याटु जस्तो सानो कुरामा अड्किएर बस्नुको कारण चाहिँ के हो त? त्यसको एन्सर हो याकुजा, जुन आजभन्दा 400 वर्ष पहिला सुरु भएको थियो र तिनीहरूले आफ्नो ग्रुप चलाउनको लागि पहिल्यैदेखि एकदमै डरलाग्दो क्राइमहरू गर्दो रहेछन्। एउटा समय त यस्तो पनि थियो जब पुलिसहरू सुद्धा याकुजासँग डराएर लुकेर नै बस्थे रे। याकुजाहरूले सुरुमा सानो ट्याटुहरू बनाए पनि पछि अझै डरलाग्दो देखिनको लागि उनीहरूले पुरै शरीर नै ट्याटुले ढाक्न थाल्छन् र त्यसपछि जापानिज मान्छेहरूलाई ट्याटु देख्ने बित्तिकै सातो नै जान्थ्यो। तर इन्ट्रेस्टिङ कुरा चाहिँ अहिलेको समयमा समेत जापानमा टोटल 20,000 जना याकुजाहरू भएकोले ट्याटु भएको मान्छेलाई जापानिजहरूले याकुजा नै ठान्छन् र कति विदेशीहरूलाई त एउटा सानो ट्याटु भएकै आरोपमै नाङ्गै नै पारेर पुलिसले चेक गरिरहेको हुन्छ। तपाईँलाई यो जापानको ट्याटुको रुलहरू कस्तो लाग्यो, प्लिज कमेन्टमा भन्नुहोला।